सो गाइज, पूजा शर्मालाई फेरि पनि आयो झटारो, किन होला त? फेरि पनि समीक्षा अधिकारीले लेखेको स्ट्याटस भयो भाइरल। उनले लेखेको स्ट्याटसमा कहीँ कतै पनि कुनै पनि नायक नायिकाको नाम नलिए तापनि दर्शकहरूले भने कमेन्टमा पूजा पूजा भनेर लेखेको देखिएको छ। आखिर किन? सम्पूर्ण जानकारी आजको यो भिडियोमा। सो सर्वप्रथम समीक्षा अधिकारीले लेख्नु भएको स्ट्याटस तपाईहरुको सामु जस्ताको जस्तै राख्न चाहे। उनी लेख्छिन्, बुझिन मैले बुझाइदेऊ कसैले भन्ने गीत गाइसकेपछि मैले बुझे सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन चलचित्र भित्र गर्न सक्नुपर्छ। धेरै धेरै बधाई केकी अधिकारी दिदी अनि चलचित्र बोक्सीको घर परिवारलाई भन्दै समीक्षाले आफ्नो स्ट्याटस लेखेकी छिन्। तर एउटा कुरा तपाईले यहाँ याद गर्नुभयो, यहाँ कहीँ कतै पनि पूजा शर्माको नाम भने लिएको छैन। तर पनि यसको कमेन्टमा धेरै जसो दर्शकहरूले समीक्षा अधिकारी र केकी अधिकारीको कामको प्रशंसा गरेको देखिएको छ भने कतिले पूजा शर्मालाई यहाँ झटारो हानेको भनिएका छन् भन्दै आफ्नो कमेन्टहरू लेखेका छन्। जहाँ हामी हेर्न सक्छौँ कतिपय दर्शकहरूले यहाँ पूजा साबुन प्रस्तुत गर्दछ, फेरि पनि पूजा शर्मालाई आयो झटारो, फिल्म चलाउन रुन भन्दा नि अभिनयको जरुरी छ है बहिनी भन्दै हाँसेको इमोजीहरू लेख्नु भएको छ भने फेरि पूजा दिदीलाई झटारोले हान्नुभयो, बुझिन मैले बुझाइदेऊ कसैले भन्दै यस्तै अर्को कमेन्ट रहेको छ, सिनेमा भित्र भन्दा बाहिर बढी रोना धोना गर्ने पूजा शर्मा कोमामा पुगिन् होला, फेरि बुइनी तिर पनि दुईतिर हान्छौ भन्दै हाँस्दै इमोजी लेखेका छन्। यस्ता थुप्रै कमेन्टहरू लेखिएका छन् जसमा पूजा शर्मालाई नै झटारो हानिएको भनेर भनिएको छ। तर कतिपयले समीक्षा अधिकारीलाई पूजा शर्मालाई झटारो हानेको भन्दै गाली गलोच समेत गरेको कमेन्टहरू यहाँ हामी देख्न सक्छौँ। समीक्षा अधिकारीलाई यहाँ सपोर्ट गरेको पनि देखिन्छ गीत राम्रो गाएकोले। तर के साँच्ची नै समीक्षा अधिकारीले यो झटारो अर्थात् यो स्ट्याटस पूजा शर्मालाई नै हानेकी हुन् त? प्लिज तपाईहरुको प्रतिक्रिया जस्ताको तस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट गर्दै जय देश जय Nepal, take care, good bye.
जुन जस्ती रे फुल जस्ती रे, झन्झन खोला झर्नाको